सचिवालय सदस्य तथा धादिङ क्षेत्र 2 का युवा परिचालन समितिका संयोजक कमरेड हरि अधिकारी आशिषलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी हाम्रो पार्टी बागमती प्रदेश समितिका सदस्य कमरेड शम्भु कुमार श्रेष्ठ कमरेडलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रदेश समितिका सदस्य सराला धमलालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रदेश समितिका सदस्य हाम्रो तारालाल धरेललाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ उपस्थित भएका प्रदेश समितिका सदस्य हाम्रो रुद्रबहादुर खत्रीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यसै भनौँ न नेपाली कङ्ग्रेस पार्टीका के अरे नगरका प्रदेश समितिका सदस्य तथा नगरका इन्चार्ज हाम्रो शिवनिधि खनाललाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। र अन्य यहाँ उपस्थित हुनुभएका प्रदेश समिति, जिल्ला समिति र सम्पूर्ण कमरेडहरूको साथसाथै पत्रकार महासङ्घका जिल्ला अध्यक्ष सीताराम अधिकारी ज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी धादिङ पोस्टका सम्पादक हाम्रो नारायण सिल्लालाई पनि अनुरोध गर्दछु। एनटिभीका पत्रकार मित्र शिव सिल्लालाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी रेडियो बिहानीका स्टेसन म्यानेजर निरबहादुर तामाङलाई आसन गर्नको लागि अनुरोध गर्दछु। साँचो खबरका सञ्चालक हाम्रो अशोक श्रेष्ठलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। र अन्य चाहिँ के भन्दाखेरि सञ्चारकर्मी मित्रहरू हाम्रो भनौँ न कान्तिपुरका भनौँ न उपसम्पादक हाम्रो पोषनाथ अधिकारीलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी समाजवादी प्रेस सङ्गठनका केन्द्रीय उपाध्यक्ष हाम्रो नवराज छतकुली ज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। र अन्य सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र आदरणीय उपस्थित जनसमुदायहरूलाई आफ्नो ठाउँमा आसन गर्नको लागि अनुरोध गर्दछु। आदरणीय उपस्थित जनसमुदायहरू, कमरेडहरू, तपाईँ हामी सबैलाई थाहा छ 10 वर्ष महान जनयुद्ध 19 दिने जनआन्दोलन हुँदै हामी जुन तत्कालीन हिसाबले नेकपा माओवादी केन्द्र, त्यसै गरी तत्कालीन एकीकृत समाजवादी लगायत 19वटा राजनीतिक पार्टीहरूको बिचमा एकता गरेर हामी नेपाली कङ्ग्रेस पार्टी र चुनाव चिन्ह तारा अगाडि बढाएर हामी अहिले यो आगामी फागुन 21 गते हुने भनौँ न यो प्रतिनिधि सभाको निर्वाचनमा हामी होमिसकेका छौँ। तपाईँहरू सबै आदरणीय जनसमुदायहरूले त्यो जानकारी पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब 10 वर्ष महान जनयुद्ध, 19 दिने जनआन्दोलन र पछिल्लो जेनजी आन्दोलनमा शहीद हुनुहुने 78जना शहीदहरू लगायत शहीदहरूको सम्झना सम्मानमा र बेपत्ता योद्धाहरूको सम्मानमा सबै उपस्थित हुनुभएका, यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सहभागी सबै महानुभावहरूलाई 1 मिनट उठेर मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। आसन ग्रहणकै क्रममा प्रदेश समितिका सदस्य विनोद बाबु रिमाललाई पनि आसनको लागि अनुरोध गर्दछु। हाम्रो धादिङकै नेपाली कङ्ग्रेस पार्टीका नेता अथवा चाहिँ ज्यामरुङका संस्थापक हाम्रो गणेश थापा मगरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिल्ला सदस्य कमरेडहरूलाई पनि म सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष श्रीकृष्ण रिजाललाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। वाइसिएलका जिल्ला संयोजक राजन लम्साललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो रेडियो धादिङका स्टेसन म्यानेजर राजाराम शर्मालाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लगायत जिल्ला समिति सदस्य हाम्रो कृष्ण लम्साललाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्पूर्ण भनौँ चाहिँ महिला नेत्री निर्मला दुवारी लगायत सम्पूर्णलाई चाहिँ के भन्दाखेरि आसन गर्नको लागि अनुरोध गर्दछु। प्रदेश समितिका सदस्य युगल भण्डारीलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। उपस्थित आदरणीय गोला भन्ज्याङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हामी सबैलाई थाहा छ 84मा हुने निर्वाचन 82मै हुन लागिरहेको छ। विशेष गरी नेपाली कङ्ग्रेस पार्टीले उठाएको एजेन्डा आर्थिक विकास, समृद्धि, सामाजिक न्याय सहितको एउटा समृद्ध नेपाल निर्माणको महान अभियानमा नेपाली कम्युनिस्ट पार्टी यो 84 सालको यो 82 सालको निर्वाचनमा हामी यो मुलुकको एकल बहुमत प्राप्त पार्टी हरू चाहिँ बन्ने हिसाबले हामी सरकार सञ्चालन गरेर संविधान कार्यान्वयन गर्ने र यो मुलुकमा सुशासन र समृद्धि कायम गर्ने एउटा स्पष्ट खाका र योजनाका साथ हामी अगाडि बढिरहेको जानकारी गराउँदै यो महत्त्वपूर्ण हाम्रो भनौँ न यो जनता के अरे मतदाता भेटघाट कार्यक्रम हामी यहाँ सुरुवात गर्न गइरहेका छौँ। यो मतदाता भेटघाट कार्यक्रमको उद्घाटन यो ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य, पार्टीका वरिष्ठ केन्द्रीय सदस्य पुष्पविक्रम मल्ल कमरेड सिंहलाई म अनुरोध गर्दछु।
संसारका मजदुरहरू एकजुट हौँ। नेपाली कम्युनिस्ट पार्टी धादिङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार कमरेड रामबहादुर भण्डारी र समानुपातिक उम्मेद्वार कमरेड इन्दिरा ढुङ्गानालाई अत्यधिक बहुमतले विजयी बनाऊ। मतदाता भेटघाट कार्यक्रम 25 माघ 2082। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि संविधान सभाका सदस्य, पार्टीका केन्द्रीय सदस्य, आजका प्रमुख अतिथि पुष्पविक्रम मल्लज्यूलाई। अब हामी यो कार्यक्रमलाई सर्टकटमै हामी अगाडि बढाउन खोजिरहेका छौँ। आजको हाम्रो कार्यक्रम अनुसार हामी यहाँपछि हामी कुमैज्यामरुङ, त्यसै गरी नयाँ गाउँ, त्यसै गरी त्यसपछि हामी 10 बजे हामी हनुमान डाँडा, 11 बजे भारमाले, 12 बजे ढाँडगाउँ, 1 बजे सिमले, चिकन लामस्थान हुँदै 2 बजे हामी चामभन्ज्याङ, त्यसपछि 2:30 बजे धमाला गाउँ गैरी गाउँ हुँदै हामी 3 बजे सेउली बोर्ने हुँदै हामी साङ्गोसतर्फ अगाडि बढ्छौँ। आलडाँडा हुँदै हामी आप्सरा लगायत बस्तीहरू गएर हामी यो चारवटा वार्डमा आज हाम्रो भन्छ कोण सभा तथा घर दैलो कार्यक्रम रहेको म जानकारी गराउन चाहन्छु। यसपछि आजको यो मतदाता भेटघाट कार्यक्रममा आफ्नो महत्त्वपूर्ण ओजपूर्ण संक्षिप्त मन्तव्यसहित मतदाता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरिदिनु हुन हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य, त्यसै गरी महिला नेत्री, समानुपातिक तर्फका धादिङका उम्मेदवार कमरेड इन्दिरा ढुङ्गानालाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यस फागुन 21 गते हुने निर्वाचनको आज हामीले यो खोला भन्ज्याङमा हाम्रो उम्मेदवार रामबहादुर भण्डारी चाहिँ राज्य पक्षले गोली हानेर मर्यो भनेर छोडेको आज उहाँ जीवितै भएर हजुरहरूको घर दैलोमा चाहिँ आइरहनु भएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य पुष्पविक्रम मल्लज्यू, यस निर्वाचन परिचालन समितिको संयोजक जगतबहादुर सुनखडा र यहाँ मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो अहिलेका उम्मेदवार रामबहादुर भण्डारीज्यू र पत्रकार मित्रहरू, सम्पूर्ण नेपाली कम्युनिस्ट पार्टीका योद्धाहरू यहाँ जुट्नु भएको छ। सम्पूर्णमा म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र अहिलेको समान पार्टीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। र आज हामीले यो ठाउँबाट हामीले जनताको घर दैलोमा पुगेर हाम्रो चुनावी अभियान सुरु गर्दैछौँ र हामीले योभन्दा अगाडि अनौपचारिक रूपमा चाहिँ हामीले भेटघाट गर्दै जाँदाखेरि हाम्रो माहौलहरू राम्रो छ र हाम्रो नेपाली कम्युनिस्ट पार्टीलाई मन पराएर तारा चिन्हमा भोट हाल्छु भनेर जनताहरूले हामीलाई विश्वस्त गराउनु भएको छ। र अझै पनि हामी अब हाम्रो उम्मेदवार अलिकति अब गोडा फ्र्याक्चर भएर हिँड्न नसक्ने हुनुहुन्छ र तपाईँहरूले घर घरमा आयो आएन भनेर नभन्नुहोला, किनभने हाम्रो तारा चिन्ह र नेपाली कम्युनिस्ट पार्टी भन्ने हाम्रो मिडियादेखि लिएर हाम्रो देशैभरि प्रचार भइसकेको छ र आमा दिदी बहिनीहरूले र हाम्रा मिडिया साथीहरूले यो तारा चिन्ह र हाम्रो अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रचार प्रसार यहाँहरूले कुनै चाहिँ सङ्कुचित नगरिकन प्रचार गर्नुहुनेछ भन्ने म विश्वासका साथ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हामी एकजुट भएर यो देशलाई चाहिँ परिवर्तन गर्नको लागि यो देशले चाहेको जस्तो व्यवस्था र भोलिका जनताका अवस्था बुझ्ने भनेको पार्टी हाम्रो नेपाली कम्युनिस्ट पार्टी हो। र आज तपाईँहरूको अगाडि हामी यो नेपाली कम्युनिस्ट पार्टीको विचारधाराहरू हामीले पस्किँदै आएका छौँ र मभन्दा पछि बोल्ने हाम्रा दाजुहरूले तपाईँहरूलाई हाम्रा ती एजेन्डाहरू प्रस्तुत गर्नुहुनेछ। म सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, लाल सलाम।
धन्यवाद। हाम्रा समानुपातिक तर्फका उम्मेदवार महिला नेत्री पार्टी केन्द्रीय समितिका सदस्य इन्दिरा ढुङ्गाना कमरेडलाई। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि पत्रकार तथा प्रेस चौतारीका अध्यक्ष शङ्कर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। के अरे अर्जुन श्रेष्ठलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार शङ्कर श्रेष्ठलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हिमचुली अनलाइनका शिशिर तामाङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीका नगर समितिका अध्यक्ष तथा यो निर्वाचन क्षेत्र नम्बर 2 परिचालन समिति अन्तर्गत सूचना प्रविधि विभागका संयोजक अमृत तामाङलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो नीलकण्ठ नगरपालिका वडा नम्बर 11 का निर्वाचित पूर्व वडा अध्यक्ष तथा मगर मुक्ति मोर्चाका केन्द्रीय समितिका सचिवालय सदस्य दिलबहादुर थापालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पत्रकार हाम्रो मनिष श्रेष्ठलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसपछि अब हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन लागिरहेका छौँ। यसपछि अब आदरणीय यस गोला भन्ज्याङ वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सम्बोधन गरिदिनु हुन आजभन्दा 27 वर्ष अगाडि 55 साल जेठ 19 गते यसै गोला भन्ज्याङमा तत्कालीन सुरक्षाकर्मी प्रहरीद्वारा मर्यो भनेर घरबाट गिरफ्तार गरी मर्यो भनेर फालिनुभएका रामबहादुर भण्डारी, जो तपाईँहरू आदरणीय जनसमुदायहरूले मकै गोड्न जाने क्रममा उहाँ घर घर गरिरहेको अवस्थामा तपाईँहरूले सबैजना यहाँ दिनेश अधिकारी हाम्रो पार्टीका जिल्ला कमिटी सदस्य, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि त्यतिखेर यहाँ गोला भन्ज्याङमा आइपुग्नु भएको रहेछ। त्यसले गर्दा तपाईँहरूकै सहयोगमा उद्धार गरिनुभएका र आज बाँचेर यो जनयुद्धमा निरन्तर रूपमा लागेर भनौँ न धादिङको विकास र समृद्धिको लागि निरन्तर रूपमा लागिरहनुभएका, न्यायपूर्ण जनसमुदायको आन्दोलन आवाज बुलन्द गरिरहनुभएका हाम्रो पार्टीको तर्फबाट प्रत्यक्षतर्फ उम्मेदवार बनी भनौँ न तपाईँहरूको बिचमा आउनुभएका हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य जनयुद्धका घाइते जिउँदासहित दुई दुई भाइ छोरा जनयुद्धमा बेपत्ता पारिनुभएका आदरणीय कमरेड रामबहादुर भण्डारी बलवीरलाई आफ्नो विशेष सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी धादिङ निर्वाचन क्षेत्र नम्बर 2 को यो मतदाता भेटघाट कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य, पार्टी केन्द्रीय समितिका सदस्य कमरेड, निर्वाचन परिचालन समितिका संयोजक कमरेड, सहयोद्धा केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, पत्रकार र यहाँ यो कार्यक्रमलाई सफल बनाउने यहाँ उपस्थित सबै न्यायप्रेमी मतदाता दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा पार्टी केन्द्रीय समितिको तर्फबाट धादिङ निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट यहाँहरू सबैलाई क्रान्तिकारी लाल सलाम छ। सर्वप्रथम यो भेटघाट कार्यक्रम सफलताको शुभकामना पनि म सबैमा व्यक्त गर्न चाहन्छु। आज मैले धेरै विषय भनिन, तपाई हामी उम्मेदवार र पत्रकार, उम्मेदवार र मतदातासँग भेटघाट, कसलाई कसले भोट हाल्ने भनेर चिनजानको निम्ति यो निर्वाचन क्षेत्रको पहिलो यो स्थान गोला भन्ज्याङलाई यो निर्वाचन परिचालन समितिले छनौट गरेको छ। यो छनौट किन गरेको तपाई हामीलाई थाहा पाउनुपर्छ। म देश र जनताको मुक्ति र परिवर्तनको निम्ति 2052 सालदेखि माओवादी जनयुद्धमा पूर्णकालीन कार्यकर्ता बनेर हिँडे। त्यो हिँड्ने क्रममा मुद्दा हाम्रो थियो। त्यो मुद्दा भनेको राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको निम्ति, जनतन्त्रको निम्ति र जनजीविकाको निम्ति त्यो युद्ध चलेको थियो। त्यो युद्ध हाम्रो बुझाइमा सत्य, न्याय, समानतामा आधारित थियो। यही अभियानको साथ हिँड्ने क्रममा मलाई तत्कालीन पुरानो सत्ताले म पार्टी योजनाको सिलसिलामा म त्यो दिन घरमै आएको थिएँ। 2055 साल जेठ 18 गते म निदाएको थिइनँ। रातको 12 बजे 81-92 जना प्रहरीले मेरो घर घेरा हाल्यो। घेरा हालेर मलाई त्यहाँबाट चरम यातना दिँदै मलाई बेहोस हुने गरी कुट्यो। थोरै कुट्यो भने दुख्ने रहेछ, धेरै कुट्यो भने दुख्ने रहन्छ। र धेरै कुट्यो, त्यो कुटाइहरूबाट म बेहोस भएँ। फेरि होसमा आएर रक्त मुछेल रूपमा मलाई घरदेखि हनुमान टारी बेसी हनुमान डाँडा हुँदै गोला भन्ज्याङको यो तल घुम्ती मोडमा ल्याएर मेरो पछाडिपट्टि पाता फर्काएको हात बाँधिएको थियो, दुईपट्टि कञ्चटमा पेस्तोल तेर्स्याइएको थियो। त्यही बावजुद म त्यहाँ आउने क्रममा त्यतिखेर मेरो हात दुवै खोलिदियो र मलाई वीरको डिलमा उभ्याएर अब मार्न मन थिएन, तर सरकारको आदेश पालन गर्नै पर्यो भनेर मलाई पछाडिपट्टि जो पात मेरो देब्रे पातको जोरमा मलाई गोली जोडेर गोली हान्यो। त्यो गोली मेरो छातीबाट बायाँ स्तन छेड्दै मुठ फोक्सो मेरो छिया छिया बनाउँदै त्यो गोली बाहिर गयो। एक गोली मेरो बायाँ हातमा भयो र अर्को मेरो यो दायाँ आँखी भाउबाट छलेर अगाडि गयो। त्यहाँ मेरो पनि 2 सेन्टिमिटरको अपरेसन भयो र यसरी मलाई मृत्यु घोषणा गरेर ती प्रहरीहरू यहाँबाट गए र मलाई यहाँका गोला भन्ज्याङवासी, मैले यहाँ भन्नुपर्छ, स्वाभाविक रूपमा भन्नुपर्छ, मलाई जन्म दिने यही गोलाङवासी, गोला भन्ज्याङवासी न्यायप्रेमी जनसमुदायहरू हो। मैले पिता भन्नुपर्छ, मैले माता भन्नुपर्छ। मलाई जन्म दिए पुनर्जन्म, मलाई त्यो ठाउँबाट उठाएर यहाँबाट बोकेर धादिङ बेसी उपचार पछि मलाई टिचिङ हस्पिटल महाराजगञ्जमा लगेर 49 दिनको उपचारपछि मलाई जेलमा लियो। 38 महिना 3 वर्ष 2 महिना 7 दिन म कठोर जेल यातना भोगेँ। अनि फेरि त्यही जनताका मुद्दाहरू लिएर म त्यो जेलबाट मुक्त भइसकेपछि, वार्ताको क्रममा म मुक्त भइसकेपछि म फेरि जनताकै सामु म हाजिर भएँ। जनताको हिजोका अधुरा क्रान्ति पुरा गर्नको निम्ति मैले आफ्नो ठाउँमा बाँचेँ। अनि यहाँहरूसँग फेरि पुनर्भेटघाट भयो। आज त्यही भेटघाटको स्मरण स्वरूप, त्यही ऐतिहासिक दिनलाई स्मरण गराउनको निम्ति आज यो यहाँ तपाईँहरू मतदाता भेटघाट कार्यक्रम सर्वप्रथम महत्त्वपूर्ण मेरो मतदाता यही गोला भन्ज्याङवासी नै हो। त्यसै कारणले आज यो उद्घाटन कार्यक्रम पार्टी योजना यो निर्वाचन परिचालन समितिले यही ठाउँलाई पहिलो छनौट गर्यो। त्यस कारणले यो ठाउँ आज महत्त्वपूर्ण हुन गयो र मैले तपाईँहरूले मलाई उद्धार नगरेको भए सायद भेट हुने थिएन। तपाईँहरूले उद्धार गर्नुभयो। त्यही उद्धार गरेको मान्छे आज धादिङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उम्मेदवार भएर तपाईँहरूसँग फेरि ऋणी बन्दै तपाईँहरूको थप जिम्मेवारी लिँदै अगाडि बढ्ने मैले अठोट लिएको छु, प्रण गरेको छु। र त्यसै कारणले आज देशको विकसित घटनाक्रम तपाईँ हामीलाई थाहा छ। हामीले 10 वर्ष जनयुद्ध र जनआन्दोलनको जगमा जो किसिमको एउटा गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी र समानुपातिक जो परिवर्तन अहिले भएको छ, त्यो परिवर्तनलाई रक्षा गर्दै हामी अग्रगामी राजनीति समाजवादी क्रान्ति हुँदै साम्यवादको दिशामा जानुपर्ने अहिलेको राजनीति घटनाक्रममा केही किसिमको एउटा अवरोध र चुनौतीहरू खडा हुँदै जाँदै गरेको अवस्थामा आज पछिल्लो घटनामा हामीले जो यो भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा खबरदारी हुँदै आउने क्रममा गत भदौको 23 र 24 गतेको जेनजी आन्दोलनले पुरानो सरकारलाई जो विघटन गर्यो र नयाँ सरकारले यो निर्वाचनको घोषणा गर्यो। अब संसद विघटन र सरकार विघटन भइसकेपछि नयाँ संसद र नयाँ सरकारको आवश्यकता पर्ने भएको हुनाले आज देशभरि चुनाव लागेको छ। देशभरि हामीले नयाँ उम्मेदवार छान्नु परेको छ। देशभरि हामीले नयाँ राजनीतिक एजेन्डा छान्नु परेको छ। त्यस कारणले नयाँ राजनीतिक प्रस्तावसहित, नयाँ विचारसहित, नयाँ राजनीतिसहित आज हामी आएका छौँ। नयाँ पार्टी बनेर हामी आएका छौँ। त्यो नयाँ पार्टी हामी किन भयौँ? हामी हिजो हामी सबै वामहरू टुक्रा टुक्रा थियौँ। आज सबै वामहरू जनताका मुद्दा पुरा गर्नको निम्ति हामी एकताबद्ध भएर आएका छौँ। त्यस कारणले हामी एकताबद्ध छौँ। जनताका मुद्दा अझ हामीले दरिलो ढङ्गले हामी उठाउनको निम्ति हामी अग्रसर छौँ र त्यसै कारणले यो पार्टीलाई यो मुलुकको सबैभन्दा ठुलो पार्टी बनाएर हामीले यही पार्टी नेपाली कम्युनिस्ट पार्टीको सरकार बनाउनको निम्ति हामी अग्रसर छौँ। त्यसै कारणले अहिले उम्मेदवारको हिसाबमा, राजनीतिको हिसाबमा म पुरानै हुँ। मैले पहिल्यैदेखि काम गर्दै आएँ र जनताको सेवा गर्दै आएँ। अहिले पनि म निरन्तर नै छु, निरन्तर नै जनताको सेवामा म समर्पित भइरहेको छु। त्यस कारणले भइरहने छु। र यसै क्रममा यहाँ नेपाल अहिलेको यो निर्वाचन क्षेत्रमा भएका बुढीगण्डकी लगायतका सबै पर्यटकीय क्षेत्रहरू, सबै यातायातका क्षेत्रहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, सारा रोजगारका सवालहरू, यी सबै जनताका मुद्दाहरू, स्थगित भएका मुद्दाहरूलाई माथि उठाउने जमर्को मेरो हुनेछ। र त्यस कारणले जनताका आधारभूत आवश्यकताका कुराहरू, जनताका यहाँ तल्लो स्तरमा भएका जनताका जो भूगोलका चाहिँ यो समस्याहरू म सदनमा पुर्याउने र सदनका जो किसिमका एउटा अवसरहरू जनताका घर दैलोमा पुर्याउने मेरो मुख्य मुद्दा हुनेछन्। र त्यसै कारणले आज यो निर्वाचन क्षेत्र नम्बर 2 बाट हामीले नेपाली कम्युनिस्ट पार्टीको नाउँबाट तारा चिन्हमा छाप लगाउनको निम्ति र प्रत्यक्षको उम्मेदवार म आफू रामबहादुर भण्डारी उठिरहेको छु। त्यस्तै गरी समानुपातिक उम्मेदवार पार्टीको तर्फबाट हाम्रो इन्दिरा ढुङ्गाना पार्टी केन्द्रीय समितिका सदस्य हुनुहुन्छ। उहाँहरूलाई अत्याधिक बहुमतले जिताएर तपाईँहरूको निम्ति काम गर्ने अवसर यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसै कारणले तपाईँहरूको आधारभूत आवश्यकताहरू पुरा गर्नको निम्ति म ऋणीको भूमिका निर्वाह गर्नेछु र तपाईँहरूको सेवकको भूमिका निर्वाह गर्नेछु र पार्टीले दिएका सबै जिम्मेवारी यो म पुरा गर्नको निम्ति म अग्रसर हुँदै अघि बढ्नेछु। र त्यसै कारणले यो जित यदि भयो भने यो जित तपाईँहरूको हुनेछ, यो जित पार्टीको हुनेछ, यो जित जनताको हुनेछ। त्यस कारणले यो जित परिवर्तनको हुनेछ। त्यस कारणले यहाँका तमाम खाले गुठी लगायतका, बुढी गण्डकी लगायतका सारा मुद्दाहरू तपाईँहरूले जो ऋण बोकाउनुहुन्छ त्यो ऋण म तिरेरै छाड्नेछु। त्यही अठोटको साथ आफ्नो जित आफैले गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै फेरि पनि धेरै कुराहरू बाँकी छन्, ती कुराहरू क्रमशः गर्दै छलफल र बहस यहाँको अमूल्य सुझाव र सल्लाहको साथ हामी अगाडि बढ्नेछौँ। जनादेशलाई हामीले कहिल्यै पनि निरुत्साहित गर्ने छैन। तपाईँहरूको मनोबल उच्च राख्ने प्रयत्न म आफ्नै ठाउँबाट गर्नेछु। तपाईँहरूलाई राज्यले हेप्ने वातावरण म गराउने छैन। राज्यले यति हेप्यो भने जसरी मैले हिजो गोली खाएर मर्न तयार भएँ, यो जनतालाई हेप्ने, यो मुलुकलाई हेप्ने, यो मुलुकलाई बर्बादीतिर लिएर जाने अठोट कसैले गर्यो भने फेरि एक मुठी प्राण, एक थोपा रगत यो मुलुकको निम्ति, यो जनताको निम्ति दिन तयार म हुनेछु। यही आशा र विश्वास गर्दै म तपाईँहरूबाट बिदा हुने अनुमति माग्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा प्रत्यक्षतर्फका उम्मेद्वार जनयुद्धका जिउँदा सहित त्यसै गरी पार्टी केन्द्रीय सदस्य रामबहादुर भण्डारी कमरेडलाई। यसपछि आसन ग्रहणकै क्रममा उहाँलाई गोली हानेर मारियो भनेर फालेको अवस्थामा उद्धार गर्नुभएका यसै गोला भन्ज्याङ निवासी बुद्धमान बाणाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी फनमान बाणाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुकुमान गुबाजुज्यूलाई पनि यहाँ आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। सुकुमान गुबाजु। यहाँ आदरणीय रामबहादुर भण्डारीलाई जुन गोली हानेर मारियो भनेको अवस्थामा उद्धार गर्नुभएका आदरणीय हाम्रा अभिभावक, उहाँले केही आफ्नो अनुभूति केही राख्छु भन्नुभएको छ। उहाँलाई आफ्नो अनुभूति यसो सेयर गरिदिनु हुन, छोटो रूपमा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो हेलो हेलो, हामी मकै गोड्नु गएको थियौँ। पल्लो बोर्नु लडेछ, उहाँ देखेर हामी सहयोग गऱ्यौँ। ल्याएर हामी बोकेर ल्यायौँ। पर चोरसँग बोकेर हामी मकै गोड्ने क्षेत्रलाई बोकेर ल्याएर राख्यौँ। उहाँको पासमा एकजना थियो, ज्यामीसँग बोकेर लग्यौँ। हामी बुढो मान्छे, मैले सकिनँ, ज्यामीले फर्क्यौँ। त्यसो गरेर हामीले बचायो हजुरलाई। मेरो कुरो यति नै।
धन्यवाद छ आदरणीय जसले उहाँलाई उद्धार गरेर सहयोग गर्नुभयो। त्यसै गरी आफ्नो केही अनुभव, तत्कालीन अवस्थाको अनुभव सेयर गरिदिनु हुन बुद्धमान बाणाज्यूलाई म अनुरोध गर्छु।
हेलो, हामी उहाँलाई राति ल्याएर गोली हानेर लडाउनु भएको छ। अनि हामी त्यहाँ मकै गोड्नु गएको थियौँ। अनि मकै गोड्नु गएमा उहाँ घ्यार घ्यार भएर अनि सुन्यो। अनि उहाँलाई हामीले पानी ल्याएर नि खानिदियौँ। अनि त्यहाँबाट हामी सबै गाउँले समाज भएर अनि बोकेर धादिङसँग लग्यौँ। अनि त्यहाँबाट के अरे हेलिकप्टर हालेर लानुभयो। हामीहरू गाउँले समाजले उहाँलाई उद्धार गरेको। हजुर हजुर, अब सब मिलेर भोट हालेर जिताउँ।
कस्तो अवस्थामा भेट्नु भएको थियो अवस्थामा भेट भएको थियो?
धन्यवाद। उहाँ साह्रै नै थियो। म के अरे बोल्दाखेरि सास चाहिँ यो छातीको पलबाट जान्थ्यो, घ्यार घ्यार गर्थ्यो, उहाँ सास जान्थ्यो, छातीबाट जान्थ्यो। हस् त, धन्यवाद।
यसै गरी आफ्नो केही छोटो कुराहरू सेयर गरिदिनु हुन तत्कालीन अवस्थामा फनमान बाणाज्यूलाई अनुरोध गर्छु।
हेलो, हामीले तपाईँको त्यति बेला अब बिहानमा मकै गोड्नु भएको बेला थियो। अनि त्यहाँ त्यो रुखहरू माडिएको बेला थियो, त्यो क्यामेराको रुखहरू माडिएको बेला थियो। अनि त्यहाँ के भयो रहेछ भने यसो हेर्दाखेरि पछि त अब जाँदा घ्यारा घ्यारा त्यो आवाजहरू आइरहेको सुनेको थियौँ। अनि त्यहाँ यसो हेर्नु गएको मकैबारीभित्र थियो त्यो बेलामा होइन, मकैबारीभित्र घारीभित्र। अनि पछि हेरेको कुनामा मान्छे यसरी पछाडि राख्नु भएको छ। अनि त्यहाँ हामीलाई त त्यहाँ के हो कसो हो थाहा भएन। अनि पछि गाउँतिर आएर हरघर गरेर सब केटाहरू लिएर गएर अनि त्यहाँबाट पछि उहाँलाई उठाएर हामीले त्यहाँबाट माथि ढुकटमा ल्यायौँ। अनि ढुकटमा ल्याएपछि अनि त्यहाँ कतिपय साथीहरूलाई चाहिँ भन्यो, ल यस्तो भएछ यहाँ त, हामीले त यस्तो अनर्थ। अब त्यति बेला भनेपछि माओवादी भनेपछि हामी सबै डराउने मान्छे थियौँ, माओवादीले गोली हानेर मारेछ, मान्छे मारेछ यहाँ भन्ने कुरो शङ्का भयो हामीलाई त। अनि त्यो कारणले गर्दा हामी चाहिँ अब पुलिस केसमा गयौँ। तपाईँ पुलिस केस गर्न हामीले पुलिस पनि पठायौँ क्या माथि। यहाँ त्यो बेलामा यस्तो त्यो अहिले जस्तो यस्तो त्यो सुविधाहरू केही थिएन। अनि यहाँ एउटा टेलिफोन हुन्थ्यो, एउटा टेलिफोन त्यो युरोन के हो भएको टेलिफोन थियो। अनि त्यहाँ पुलिस केस गर्न गएको, अनि पुलिसलाई फोन गरेँ, मैले उठाउँदा उठाउँदा उठाए पनि अब उनीहरूले हानेर गएछ, अब त्यो त हामीलाई थाहा भएन होइन। अनि त्यहाँ पछि हामीले यहाँबाट बोकेर फेरि यहाँसम्म गाडी आउँछ भन्यो, अनि बल्ल बल्ल यहाँसम्म ल्यायौँ। यहाँसम्म ल्यायो, उहाँको त्यो छातीबाट रगत, त्यो उहाँ चाहिँ बोल्नु नहुने अवस्थामा थियो कि त्यतिखेर त्यो हुलु हुलु रगत दुवैपट्टिबाट दायाँ बायाँबाट यता दुवैपट्टिबाट अगाडि पछाडिबाट रगत हलहल आइरहनुहुन्थ्यो। अनि त्यहाँबाट यहाँबाट बिस्तारै बिस्तारै हामीले बोकेर लिएर गएर ज्यामितिसम्म बोकेर लिएर गएर अनि उहाँबाट अनि सानो गाडी आएपछि लिएर गएको। त्यतिसम्म चाहिँ हामीले गरेर उहाँलाई यति सहयोग गरेका पनि हौँ। अब पनि अझै सहयोग गरेर हामीले भोट हालेर जिताउन सक्ने हाम्रो लक्ष्य छ। मेरो दुई शब्द यहीँ भन्न धन्यवाद।
धन्यवाद छ उहाँलाई पनि। यसै गरी आफ्नो त्यतिखेरको अवस्थाको विषयमा आफ्नो केही विचारहरू सेयर गरिदिनु हुन चमेली शाक्यज्यूलाई छोटोमा आफ्नो केही सेयर गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। हामी बिहान मकै गोड्न जाँदाखेरि घ्यार घ्यार भएर सुन्यौँ होइन। त्यतिखेर त अब माओवादी भनेपछि सबै डराउँथे है। अब घरमा पकाएको भात पनि हामीले खान पाइन्थेन, अब उहाँलाई नै दिएर हामी भोकै सुत्नु पर्थ्यो। त्यतिखेर सबै डराउँथे माओवादी भनेर। अब मकै गोड्न जाँदाखेरि एकदम घ्यार घ्यार गऱ्यो। हामीले सुन्दाखेरि अब के भयो यो घ्यार घ्यार भनेर हेर्दाखेरि उहाँ अब मुढा लडे जस्तो भएको रहेछ। अनि हामी सबै हेर्न जाँदाखेरि अब त्यतिखेर हामीलाई पनि डर लाग्यो है। एकदम रगतको तालमा उहाँको शरीर डुबेको थियो है। घ्यार घ्यार गर्दाखेरि यो छातीबाट हलालल्ला हलालल्ला रगत आउँथ्यो, छातीबाटै सास फेर्नुहुन्थ्यो। अनि हामी सबै डरायौँ। अनि गाउँमा सबै हल्ली खल्ली गरेर सबै जम्मा भएर उहाँलाई बोकेर ल्यायौँ हामी। अहिले त्यो भाषण गर्दाखेरि उहाँले भाषण गर्दा मेरो पनि आँखा रसायो क्या। त्यो दिन सम्झिँदाखेरि मलाई पनि त्यो दिन सम्झिँदा मलाई पनि एकदम आँखा रसायो क्या। त्यस्तो हामी पनि रोयौँ है। यस्तो नगर्दै भए हुन्थ्यो, जे भन्न मन लाग्यो मुखले भने हुन्थ्यो, यस्तो गोली नै हान्नु त नगर्दै भए हुन्थ्यो। अब उहाँ सरकारी जागिर खाए पनि अब पुलिसै भए पनि अब आर्मी नै भए पनि गोली नै चलाएर यस्तो ज्यानै त नलिए भए हुन्थ्यो पनि भने मैले है। एकदम एकदम हाम्रो छाती फुट्केर आयो है। जीवन भने सबैको माया लाग्छ, शरीर भने सबैको माया हुन्छ है। रगतमा डुबेको छ उहाँ है, एकदम सबै शरीर जम्मै रगतले भिजेको छ। हामी एकदम रोयौँ त्यहाँ। अब माओवादी भनेपछि एकदम डराउँथ्यो त्यतिखेर। अनि उहाँले अहिले भाषण गर्दा मेरो एकदम आँखा रसा त्यो दिन सम्झिँदाखेरि आज मलाई झलक झलक आँखामा घुमिरहेको छ उहाँको शरीर है। तर नयाँ जीवन पाएको छ उहाँले। एकदम हामी गोलभन्ज्याङ बासिन्दाहरूलाई उहाँले आमा नै भन्नुपर्छ, बा नै भन्नुपर्छ है। एकदम जीवन त हाम्रो गोलभन्ज्याङको मान्छेले उसलाई नयाँ जीवन दिनुभएको हो है। अब हजुरहरूले जे चाहेको छ त्यही गर्नुहोला, अब हामी भोट दिन्छौँ।
हस् हुन्छ, उहाँले पनि आफ्नो अनुभव सेयर तारा चिन्हमा मतदान गरेर उहाँलाई जिताउँछौँ हामी भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसै गरी अर्कै सहयोगी हुनुहुन्छ त्यतिखेरको अमर शाक्यज्यूलाई पनि आसनगढको लागि अनुरोध गर्छु। यसपछि अब हामी कार्यक्रमलाई अन्तिमतिर दिशातिर जान लागिरहेका छौँ। आफ्नो महत्त्वपूर्ण प्रमुख अतिथि सम्बोधन अब हामी अगाडि बढाउँदैछौँ। प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय समितिका वरिष्ठ सदस्य, संविधान सभाका सदस्य तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पुष्पविक्रम मल्ल सिंहज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
आजको यस निर्वाचन परिचालन समितिका संयोजक तथा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा हाम्रो यस क्षेत्रको पूर्व मान्य जगत सिंह खडाज्यू र आजको यो नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामबहादुर भण्डारीज्यू, समानुपातिक उम्मेदवार इन्दिरा चाहिँ ढुङ्गानाज्यू लगायत यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा पत्रकार साथीहरूमा सर्वप्रथम त यहाँहरूलाई हाम्रो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपाल र जिल्ला निर्वाचन परिचालन समितिको तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको अगाडि पहिलो त नेपालको इतिहासलाई हेर्दा हामी के देख्छौँ त भन्दाखेरि राणा शासनको विरुद्ध पनि नेपाली जनताले विद्रोह गर्यो, पञ्चायतको व्यवस्था पनि विद्रोह गर्यो र हुँदै आउँदा कुनै पनि क्रान्ति सम्पन्न गर्नको लागि जनताले विद्रोह गर्ने गर्छ, विद्रोह नगरी अधिकार पाउँदैन। यस क्रममा 10 वर्षको जनयुद्ध शान्तिवादको प्रक्रियामा आएर जो 55 सालमा हाम्रो अहिले नेपाली कम्युनिस्ट पार्टीले बनाएको उम्मेदवारलाई प्रहरीले गिरफ्तार ल्याएर गोली हानेर हाल्दा स्थानीय भने सहयोगले स्थानीय जनसमुदाय हाम्रो बुद्ध मान्छे लगायत यहाँ स्थानीय जनसमुदायले उद्धार गरेर धादिङ बेसी लगेर त्यहाँबाट काठमाडौँ हेडक्वार्टरबाट उद्धार गराउनु, त्यसको लागि म सर्वप्रथम त यहाँ स्थानीय चाहिँ जनसमुदायप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, चुनावको सन्दर्भमा अहिले नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के हो त भन्दाखेरि अहिले 5वटा विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो पार्टीको प्रतिबद्धता पत्रमा 5वटा विषय हामी चाहिँ के हो त उठाएका छौँ। यसमध्ये मुख्य राष्ट्रिय स्वाधीनताको प्रश्न पहिलो प्रश्न। दोस्रो, जो नेपालको राज्य सत्ता छ, यो राज्य सत्तालाई नागरिकताको सर्वोच्चता कसरी कायम गर्ने दोस्रो प्रश्न। राज्य सत्ता छ नि कार्यपालिका न्यायपालिका, तपाईँ हामीले मत दिएर पठाउँछौँ, तर जनताबाट निर्वाचित प्रतिनिधिले त्यो राज्य सत्तालाई जनताको अनुकूलता चाहिँ के हो त गर्न नसकेको हुनाले त्यो अहिले भएको राज्य सत्तालाई नागरिकको सर्वोच्चता कसरी कायम गरेर राज्य सत्ता भएको अधिकार चाहिँ जनतामा कसरी ल्याउने दोस्रो प्रश्न। तेस्रो प्रश्न, एकीकृत आत्मनिर्भर अर्थतन्त्रको चाहिँ के हो त अर्थ राजनीतिको चाहिँ के हो भने उत्पादन व्यवस्थालाई हामीले कसरी गर्ने, नेपालको आर्थिक उत्पादन यसको आधार के हो तेस्रो प्रश्न।
चौथो प्रश्न, जनसमुदायको भूमिका के हो? इतिहासको निर्माता जनता हो, जनताको भूमिका के हो? चौथो प्रश्न। पाँचौँ प्रश्न, अब हामीले नेपालको कम्युनिस्ट आन्दोलन 6 साल हुँदै आउँदाखेरि नयाँ जनवादी क्रान्ति हुँदै समाजवादमा जाने भनेको हुनाले अब वैज्ञानिक समाजवादको आधार नेपालमा कसरी तयार गर्ने भन्ने पाँचवटा चाहिँ विषय चाहिँ के भन्दा हाम्रो पार्टीले समग्र विषय त्यो पाँचवटा विषयमा केन्द्रित गरेर अहिलेको हामीले निर्वाचनमा चाहिँ हामी प्रतिबद्धता चाहिँ के गर्छौँ, हाम्रो जिल्ला चाहिँ निर्वाचन परिचालन समितिको तर्फबाट पनि उम्मेदवारको तर्फबाट हामी तपाईँहरूलाई अगाडि ल्याउँछौँ। मैले पाँचवटा विषय, यसमध्येमा मुख्य प्रश्न म अहिले धेरै लामो नभनिकन अहिले राष्ट्रिय स्वाधीनताको प्रश्न मुख्य छ। तपाईँ मिडियाकर्मी साथीहरूसँग मेरो कुरो के छ भने हामी त हाम्रो बाबुबाजेले सत्ता चलाएको होइन, हामी त पढ्यो लेख्यो नेपालमा चाहिँ के हो त गरिबको मुक्ति हुनुपर्छ भनेर हामी चाहिँ के हो त 52 सालमा चाहिँ हामी जनयुद्धमा गयौँ। 10 वर्ष र शान्ति प्रक्रिया आउँदाखेरि अहिले हामी तपाईँहरूले जोगाउनु भएर हामी यहाँ बाँचेका छौँ। रामबहादुर भण्डारीले हामी पनि तपाईँले जोगाएर चाहिँ हामी यहाँ उभिरहेको छौँ भने मैले पहिलो प्रश्न अहिले के राख्न चाहन्छु भने अहिले राष्ट्रिय स्वाधीनताको प्रश्न पहिलो छ। यो कुरो तपाईँ चाहिँ के त मिडियाकर्मी आम जनसमुदायले के अनुरोध गर्न चाहन्छु भने देशभक्तिको भावना बिना हामीले देश विकास गर्न सक्दैन। त्यसो भए राष्ट्रिय स्वाधीनताको प्रश्न अहिले म के निवेदन गर्न चाहन्छु भने नेपालको सन्दर्भमा मुख्यतः फेरि प्रश्न के छ भने हामीले यहाँ खाना पाएन, पानी चाहियो, बाटो चाहियो, रोजगार चाहिएको छ, अमेरिका चिनको किन कुरा चाहियो भन्ने प्रश्न छ नि। कोही अंशमा त हो तर होइन। कुरो के हो भने मुख्यतः के छ, अहिलेको लडाइँ चीन र अमेरिकाको बिचको लडाइँ छ, यति बुझ्नु होला। त्यसको लागि के गर्छ, अमेरिकाले नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्दैछ। अहिले राष्ट्रिय स्वाधीनताको प्रश्न मुख्य चाहिँ भएको हुनाले म तपाईँ आदरणीय चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूलाई मेरो पहिलो प्रश्न के छ भने पहिला देश जोगाउँ। देश जोगाउनलाई अहिले के गर्ने त भने नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने भएको हुनाले अहिले भदौ 23-24 गते आन्दोलन के हो? मेरो पहिलो प्रश्न छ। भदौ 23-24 गतेको आन्दोलन के हो? युवाहरूले आन्दोलन चाहिँ गरे के को लागि? यहाँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ अनि फेसबुक चाहिँ खुलाउनुपर्छ भनेर आन्दोलन गर्यो। तर त्यो आन्दोलनलाई चाहिँ खास गरेर अमेरिकाको CIA र दक्षिण भारतको चाहिँ र यो दुईटाको चाहिँ योजनामा के गर्यो भने आन्दोलन भयो 23-24 गते युवाहरूको आन्दोलन त ठिक थियो, तर त्यो आन्दोलनमा भदौ 23 गते जब चाहिँ बानेश्वरतिर चाहिँ युवाहरूको आन्दोलन जाँदै थियो, त्यो आन्दोलनलाई के गर्यो, खानेपानीमा वितरण गर्ने नाउँमा साम्राज्यवाद विदेशी शक्तिहरूको योजनामा के गर्यो, लागु औषधि हालेर खाना दियो लाग्ने, जसले गर्दा युवाहरू सिधै बानेश्वरमा के गर्यो, आक्रमण गयो, गोली हाने, गोली हान्दा प्रहरीले हाने गोली के हुन्छ, यतापट्टि हाने पछाडि निस्किन्छ। तर त्यहाँ के गर्यो, एउटा विद्यार्थीको 13वटा सेनासँग भएको चाहिँ के सात सुटरले चाहिँ के भने गोली हानेको छ, यताबाट 13वटा निस्केको छ। यो चाहिँ षड्यन्त्र चाहिँ के भएको थियो भने 24 गते तिनै अमेरिकाको योजनामा मुख्यतः नेपाली सेनालाई चाहिँ के त खरिद बिक्री गरेर सेनालाई किनेर के हो त सब सिंहदरबार लगायत आगो लगाउने काम गर्यो। त्यसो भए अहिलेको चुनाव तपाईँले के बुझ्नुहोस् त, एक किसिमको जनमत सङ्ग्रह हो। त्यो भनेको साम्राज्यवादी सिधा शब्द भने CIA अमेरिकाको योजनामा आन्तरिक रूपमा यहाँ नेपाली सेनाको प्रमुखलाई चाहिँ के खरिद बिक्री गरेको छ, अर्थात् अमेरिकनले भनेको कुरा सेनापतिले मान्छ, त्यही आन्तरिक रूपमा सेनाले चलाएको हुनाले अहिलेको चुनाव प्रायोजित चुनाव हो। अहिले चुनाव के छ, घन्टीलाई जिताउने हुने छ। अनि काङ्ग्रेसबाट विभाजित भएको चाहिँ के भने गगन थापालाई जिताउनेवाला छ। यिनीहरू के हुन्, यो घन्टी र अहिले विभाजित चाहिँ के हो त काङ्ग्रेसहरू, यिनीहरू के हुन् त भने अमेरिकाबाट सञ्चालित पार्टीका चाहिँ मूल नेता हुन्। त्यसो भएको हुनाले अहिलेको चाहिँ चुनाव भनेको यदि अहिलेको मोटामोटी भन्ने के हो भने अहिले यो सेनाले चुनाव गराउँदैछ, पाकिस्तानी मोडलमा चुनाव हुँदैछ, सेनाको मातहत चाहिँ के हो त राजनीतिक पार्टी रहनेवाला छ। यो के किन त भने अमेरिकाको मुख्य योजना नै नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने। जस्तो अस्ति 15 गते तिब्बतियन धार्मिक गुरुलाई चाहिँ किन अहिलेको सुशीला कार्कीको सरकारले एयरपोर्टमा स्वागत गर्यो। त्यो स्वागत गर्दाखेरि चीनले के भन्यो, एउटा चाहिँ उसले चाहिँ ड्रागन मिडियामा दिएको छ, चिनियाले भनेको अनुसार एउटा लेख लेख्यो। चिनियाले के भनेको छ, दुईटा कुरो भनेको छ, तपाईँहरू मित्रता रोज्नुहोस्, सम्मानपूर्वक बाँच्नुहोस् भनेको छ। यदि होइन भने नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्छ भने हामी छोड्नेवाला छैन। त्यसो भएको हुनाले नेपाल युक्रेन बन्नेवाला छ। यो विषयलाई विचार गर्न चाहिँ मैले पहिलो आग्रह गर्छु। अन्तिम अहिले यो के छ तपाईँको भने हो यो मोबाइल घन्टीमा लाग्ने तमाम साथीहरूलाई मेरो प्रश्न के छ भने घन्टी अहिलेको युवाहरूले भोलि देश चलाउने हो। अहिले साम्राज्यवाद बन्दुकबाट आउँदैन। यो मोबाइल स्क्रिन एल्गोरिदमले के गरेछ, मान्छेको दिमाग किनिदिने, सोचाइलाई परिवर्तन गर्ने। मान्छेको दिमाग किनिदिइसकेपछि यहाँ बन्दुक किन आउनु पर्यो भने अहिलेको घन्टी भनेको के हो, अमेरिकन चाहिँ के हो त दलालहरू उत्पादन गर्ने हो, नेपालको भूमिमा चीन विरोधी गतिविधि गर्ने हो। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने यो मोबाइल स्क्रिनमा के हुन्छ, हरेक मान्छेको रुचि, कमजोरी र असन्तुष्टि यो मोबाइलमा पहिले सेट गरेको हुन्छ। यो सेट उसले पढ्छ, पढेर के गर्छ, यो तपाईँको चाहिँ के मोबाइलमा पठाइन्छ। तपाईँले गीत हेऱ्यो भने गीत मात्रै आउँछ, नाच हेऱ्यो भने नाच आउँछ, मान्छेलाई किन लतमा फसाइदिएको छ। यसरी साम्राज्यवादले, मुख्यतः अमेरिकी साम्राज्यवादले नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्नको लागि यहाँको मुख्यतः सेनालाई परिचालन गरेको छ, सेनापतिलाई किनेका छ। त्योभन्दा सेनामा देशभक्त चाहिँ हाम्रा नेपालीको छोराहरू छन्। त्यसो भएको हुनाले अहिलेको चुनाव भनेको एक किसिमको जन्मसङ्ग्रह, देशभक्त र विदेशी दलालहरूको चुनाव भएको हुनाले अहिलेको चुनावमा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको तर्फबाट, पार्टीको तर्फ रामबहादुर भण्डारीलाई चाहिँ उठाएको हुनाले तपाईँ आदरणीयका जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई 1 नम्बर क्षेत्रमा राजेन्द्र प्रसाद पाण्डेलाई तारा चिन्हमा, 2 नम्बरमा चाहिँ के हो त रामबहादुर भण्डारी र नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनको लागि आग्रह गर्नु। यदि यो कुरो चाहिँ भएन भने देश युद्धमा जानेछ। यति भन्दै फेरि पनि म बलाङ यो भन्ज्याङका चाहिँ दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अभिवादन गर्दै तपाईँलाई बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद प्रमुख अतिथि कमिटीलाई। यसपछि यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन पार्टीका केन्द्रीय सदस्य, निर्वाचन परिचालन समिति क्षेत्र नम्बर 2 का संयोजक, ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा पूर्व प्रदेश सांसद, यसै प्रदेश क्षेत्रका सांसद जगतबहादुर सिंह खनाललाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। अभिवादन।
धन्यवाद सञ्चालक कमरेड। कार्यक्रमका प्रमुख अतिथि हाम्रो निर्वाचन क्षेत्रका दुवै उम्मेद्वार लगायत पार्टी केन्द्रीय समितिका सदस्यहरू, प्रदेश कमिटी, जिल्ला कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, पत्रकार मित्रहरू लगायत सबै जनसमुदायमा न्यानो अभिवादन। मैले यो निर्धारित समयभन्दा हामी ढिलो भयो, अन्त पनि चाहिँ हाम्रो घर दैलो कार्यक्रम चाहिँ छ। मैले थोरै मात्रै के राखौँ भने अघि उम्मेद्वार कमरेड रामबहादुर भण्डारीले मेरो पुनर्जन्म हो, यो ठाउँको जनताले मलाई पुनर्जन्म दिएको हो, मेरो बुवा आमा सोसर मैले यो ठाउँको जनतालाई मान्छु उहाँले भनिसक्नु भएको छ। व्यवस्था बदल्नको निम्ति उहाँले गोली खानुभयो, दुईटा छोरा गुमाउनु भयो। तपाईँहरूको अवस्था बदल्नको निम्ति अहिले उहाँको उम्मेदवारी हो। यो ठाउँको समग्र विकासको निम्ति, यो ठाउँको जनताको निम्ति अहोरात्र उहाँ खट्नुहुनेछ। उहाँको साथमा हामी सबै खट्नेछौँ। मैले अलिकति मात्रै के राखौँ भने यो ठाउँमा ठुलो गुठीको समस्या छ। त्यो गुठीको समस्यालाई 20औं 30औं चोटि मन्त्रीको बीचमा बैठक बसेर छलफल गरेर प्रधानमन्त्रीकामा गएर हैन, भूमि सुधार मन्त्रीकामा गएर लगभग लगभग यो गुठीको समाधान चाहिँ हामीले हल गरिसकेका थियौँ। अलिकति हामीलाई समय अपुग भयो। यो गुठी नेपालको धेरै गुठीहरूमध्ये यो फरक गुठी हो। यो गुठी संस्थानमा यसको कहीँ गुठी भनेर उल्लेख भएको हामीले पाएनौँ। यो हिजो तिरोतिर जान नभ्याउने कारणले गर्दा दरबारका चाहिँ हिजोको राजाहरूले सामान्यत त्यो लाल पूर्जाको सिरानमा चाहिँ तिरो बुझेको एउटा चाहिँ सिसा कलमले लेखेको भरमा आज यो गुठीमा परिणत भएको छ। हिजोको दिनमा हामीले यो गुठीको हल गर्नको निम्ति धेरै प्रयास गर्यौँ हैन। अब पनि यो गुठी समस्या, बुढीगण्डकीको चाहिँ जुन समस्या लगायतका थुप्रै योजनाका कामहरू गर्न बाँकी छ। हिजो व्यवस्था हाम्रो पार्टीले हामीले लडेर बदल्यौँ चाहिँ व्यवस्था। अब यो जनताको अवस्था बदल्नको निम्ति तपाईँहरूको घर दैलोमा पुनर्जन्म दिनुभएको बुबा आमाहरूको अगाडि, तपाईँहरूको अगाडि उहाँले हात जोड्नु भएको छ, मेरो पुनर्जन्म तपाईँले दिनुभएको छ भनेर। अब सम्पूर्ण जनसमुदायलाई तारा चिन्हमा मतदान गरेर कमरेड रामबहादुर भण्डारीलाई विजय गराउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समानुपातिकको तर्फमा पनि तारा चिन्हमा मतदान गरेर कमरेड इन्दिरा ढुङ्गानालाई विजय गराउनको निम्ति म अपिल गर्नेछु। तपाईँहरूलाई निराश बनाउने छैन, तपाईँहरूको भोटको अपमान गर्ने छैन। हिजो पनि तपाईँहरूको भोटको हामीले सम्मान गर्यौँ, हामीले काम गर्यौँ, हिजो हामी लड्यौँ, व्यवस्था बदल्यौँ। अब तपाईँहरूको अवस्था बदल्ने यो हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धता तपाईँहरूको अगाडि राख्दै यो कार्यक्रमको समापन भएको घोषणा गर्छु। धन्यवाद।
कृपया सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। यतिखेर हामी नीलकण्ठ नगरपालिकाको यो कोला भन्ज्याङमा छौँ। कृपया पनि दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टीको आजबाट घर दैलो कार्यक्रम शुभारम्भ भएको छ। क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रामबहादुर भण्डारी, त्यसै गरी समानुपातिकमा इन्दिरा ढुङ्गाना लगायतका सम्पूर्ण नेतृत्वहरूले आजबाट च्याम्रुङको आसपास र साङ्को साइडमा आज घर दैलो गर्ने कार्यक्रम रहेको छ। यही कुराहरू जानकारी गराउँदै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। पक्कै पनि हजुरहरूको सल्लाह सुझाव र मायाले सद्भावले अहिले हामी यहाँसम्म आइरहेका छौँ। पक्कै पनि भिडियो कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गरिदिनु होला, धेरै माझ पुर्याउनलाई सेयर गरिदिनु होला। हजुरहरूको साथ सहयोगले हामी बिस्तारै हरेक कार्यक्रममा पुगिरहेका छौँ। हरेक ठाउँ कुना काप्चा र विभिन्न किसिमका धादिङमा हुने विभिन्न किसिमका गतिविधिहरूलाई तपाईँहरूमा समेटिरहेका छौँ। पक्कै पनि हजुरहरूको हौसला माया प्रेरणाले नै यहाँसम्म आएको छौँ भन्दै अहिले बिदा चाहन्छौँ। नमस्ते।